फेरि नेपाली नागरिकलाई मार्नका लागि चुनाव गर्न लागेको हो त? चुनाव हुनु हुँदैन भनेको होइन, तर चुनाव हुनका लागि वातावरण परिपक्व बनिसकेको अवस्था छैन। राजनीतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा होइन बनिसकेको अवस्था छैन। त्यस कारणले गर्दाखेरि यो सबै परिवेशलाई मिलाउनका लागि हामीले पटक पटक भनेका छौँ, राजावादी शक्ति, दलीय शक्ति र नयाँ अहिले आएका दलको शक्ति, जुन जेनजी पुस्ता सहितको शक्ति, यो तिनवटा पक्ष मिल्नुपर्छ।
होइन, नयाँ पुराना नै अब फागुन 21 गतेका चुनावका लागि तयारी भइरहेका छन्। अब कतिले त अब उम्मेदवार दर्ता पनि गरिसकेको प्रक्रिया छ भने पुराना शीर्षस्थ नेताहरू पनि कसरी जित्न सकिन्छ भनेर गठबन्धनको रूपमा अगाडि बढिरहेको अवस्था छ। तपाईँले चुनाव गर्ने आधार देखिन्न चाहिँ के कारणले भन्नुभयो? अथवा अन्तरिम सरकारले त सेना नै सडकमा परिचालन गरेर भए पनि चुनाव गराउने तयारीमा छ।
चुनाव गराउनेको लागि मात्रै गराएर हुन्न नि त। चुनाव गराउनका लागि त तपाईँलाई केही प्रतिशत मत खसेर 60% 50% मत खस्यो भनेर चुनाव गराइदिँदै गर्दाखेरि त्यसको उपादेय त त्यो पछाडिको परिस्थितिलाई हेर्नुपर्छ क्या। 2 वर्ष, 5 वर्ष, 7 वर्ष पछाडिको कुरालाई हेर्नुपर्छ नि त। हामीले योभन्दा अगाडिको चुनावमा पनि त्यही भनेको है, चुनावले परिणाम त दिँदैन तर चुनावलाई स्वीकार्नुपर्छ, त्यही भनेको हो नि होइन। जुन तरिकाबाट पुराना दलहरूले शासन सत्ता चलाइरहेका थिए, जुन तरिकाको राजनीति गरिरहेका थिए, नयाँहरूले पनि त्यही किसिमको राजनीतिको परिपाटो अपनाएको कारणले गर्दाखेरि भोलि झन् अब गम्भीर स्थिति आउन सक्छ। त्यस कारणले गर्दाखेरि सबैलाई परिपक्व हुन दिउँ न, सबै दलहरूलाई पनि परिपक्व हुन दिउँ, फुट्नेलाई फुट्न दिउँ, जुट्नेलाई जुट्न दिउँ, नयाँहरूलाई पनि परिपक्व हुन दिउँ होइन। गाउँमा सङ्गठन छैन नयाँको, त्यसै नयाँ आउँछ भनेर हुँदैन नि त होइन। नयाँको नाममा फेरि के हुन्छ त भन्दाखेरि खोल ओढेर पुरानै आउँछन्, स्वार्थ केन्द्रित राजनीति छ। यो परिवेशलाई नमिलाइकन चुनावमा चाहिँ नि जाँदै गर्दा अब लुटिएका हतियारहरू बाहिरै छन् होइन। अब तपाईँले के भन्छ म्यादी प्रहरी, त्यो त म्यादी प्रहरी त युवालाई राख्ने हो नि त। त्यो युवा फेरि के मर्नको लागि म्यादी प्रहरीमा जागिर खान जान्छ त 2 महिनाको लागि? भन्नु न, को युवा चाहिँ म्यादी प्रहरीमा जाने त मर्नको लागि? किन त हतियार बाहिर छ। यो त के त भन्दा पुरानालाई नयाँले सिद्ध्याउने खालको चुनाव भइरहेको छ नि त। यसको मेन्टालिटी नै हेर्नु न, नयाँ आउने पुरानालाई सिद्ध्याउने, जे सिद्ध्याउने र नयाँ आउनेको बिचमा त द्वन्द्व त त्यसै पनि हुन्छ नि त। त्यो क्षति नहोस् भन्नका लागि चाहिँ नि चुनावको विषयलाई हामीले त्यसरी लिएका हौँ। र चुनावलाई मूर्खतापूर्ण तरिकाबाट चुनाव गर्नुभन्दा सुझबुझ तरिकाबाट चाहिँ चुनावलाई सही ढङ्गले लिएर जानुपर्छ भन्ने हाम्रो कुरा हो।
भनेपछि फागुन 21 गते चुनाव हुनुहुन्न भन्ने तपाईँको धारणा।
नेपाली काङ्ग्रेसको किचलोको कारणले गर्दाखेरि पनि हुँदैन नि त। अब कसरी हुन्छ? यति ठुलो पार्टी जो चाहिँ नि फुटेको छ होइन, अब गगन थापाको पक्षलाई कसरी अब लिएर जाने त? उसले कुन भाँडोमा समानुपातिको मत माग्ने त? गगन थापाले कुलमानले नै समानुपातिको मत कहाँ माग्ने त? अब तपाईँ नै भन्नु न, रासोपाले धोका दियो भनेर कुलमानहरू निस्केका छन्, समानुपातिको मत केमा माग्ने त होइन? यो चुनाव कुलमानको लागि ठिक छ त? केमा माग्ने भन्नु न, समानुपातिको मत केमा माग्ने? उनको पार्टी उज्यालो पार्टीले चिमको एकजना पनि सदस्य के छैनन् त भन्दाखेरि समानुपातिकमा राखेको छैन होइन। काङ्ग्रेसको त्यस्तै चाहिँ गगन थापाले चाहिँ कहाँबाट पाउनु त? अब पाउँदैनन् नि। किन त भन्दा उनको मुद्दा त अब फेरि केन्द्रीय समितिका मान्छेहरूको सनाखतमा जान्छ, सनाखतमा गइसके पछाडि बहुमत देउपाको पक्षमा देखिएला, ती अन्तर्द्वन्द्व भइहाल्छ। चुनाव कसरी हुन्छ त? चुनावको कार्यालयमै हानाहान हुन्छ, निर्वाचन आयोगमै आगो लाग्छ, अब पार्टी कार्यालय कब्जामा जान्छ। यो त भर्खर सुरुवात मात्रै हो, फुटाइदिनेले फुटाइदिएको होला, सुरुवात मात्रै हो। यो त फेरि सल्किँदै नेकपा एमालेमा सर्छ, यो सल्किँदै अर्को पार्टीमा पनि सल्किन्छ।
भनेपछि तपाईँको भनाइअनुसार काङ्ग्रेसकै कुरा गर्ने हो भने तपाईँको भनाइअनुसार चाहिँ काङ्ग्रेस अब पतनको बाटोमै लागेको हो त?
यो पतनको बाटोमा त कस्तो त भन्दाखेरि लागेको भनेरै त भन्न सकिँदैन, सुधारिएर आउने मौका सबैलाई हुन्छ होइन। काङ्ग्रेसको मेन वैचारिक धार भनेकै बीपीको सिद्धान्त हो होइन, प्रजातान्त्रिक समाजवाद नै हो, संवैधानिक राष्ट्र र बहुदलीय प्रजातन्त्र नै हो। त्यो धारतिर उहाँहरू फर्केर आउनुभयो भने काङ्ग्रेस एकदमै बलियो हुँदै आउँछ होइन। किनभने आम जनताको चाहना नै के छ भन्दाखेरि संवैधानिक राजशास्त्र, बहुदलीय प्रजातन्त्र, हिन्दू अधिराज्य छ होइन। तर भोट हाल्ने ठाउँ नभएको कारणले गर्दाखेरि केही जनताहरू चाहिँ वितृष्ण रूपबाट चाहिँ यसलाई हालौँ कि उसलाई हालौँ भन्दै त्यो भोट बाँडिएको छ।
एउटा दह्रो खम्बाको रूपमा चाहिँ काङ्ग्रेसले त्यो निर्णय लियो भनेदेखि त भोलि त त्यो पक्षको मत त सबै काङ्ग्रेसलाई आउँछ नि त। हो, त्यस कारणले गर्दाखेरि अब अहिले एउटा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी छ दह्रो रूपमा रहेको, यो मुद्दालाई लिएर हिँड्ने, तर उसको नेतृत्व कमजोर छ हैन, त्यहाँ नेतृत्व छैन, देखिएका एक दुईजना पात्रभन्दा बाहेक त समग्र देशभरि त छैन नि त नेतृत्व, हैन। त्यस कारणले गर्दाखेरि त्यो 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 कुरालाई बुझेर उनीहरू अगाडि बढ्छन् भनेदेखि यो डेमोक्रेसी प्रजातन्त्र पनि बलियो बन्छ। काङ्ग्रेस नै अस्थिर हुँदै गर्दा, काङ्ग्रेस नै फुट्दै गर्दा वा काङ्ग्रेस नै पतन हुँदै गर्दाखेरि प्रजातन्त्र पनि के हुन्छ त भन्दाखेरि कमजोर बन्छ र फलस्वरूप के हुन्छ त भन्दा यो देशले अन्ततोगत्वा एउटा निरङ्कुशता खोजिराखेको छ, कहीँ न कहीँबाट एउटा निरङ्कुश शासन आउँछ। तपाईँले जङ्गबहादुरको उदय पनि त्यत्तिकै त भएको होइन, हिजोका भाइ भारदारहरूको चाहिँ लडाइँ झगडाको कारणले गर्दाखेरि नै भएको हो। सुगौली सन्धि पश्चात काम केही छैन, के गर्ने त भन्दा सत्तामा कसरी पुग्ने, को काजी हुने, को बडा काजी हुने, को प्रधानमन्त्री हुने, को भाइ भारदार हुने, यस्तै विषयमा झैझगडा हुँदै गर्दाखेरि एकजना पात्रको जन्म भएको जङ्गबहादुरको, होइन। फेरि त्यो जङ्गबहादुर जन्मन सक्छ। जन्म त जङ्गबहादुर कहाँबाट जन्मेको थियो त, कुन ठाउँबाट जन्मेको थियो, उसको पेसा के थियो त? हो त्यही ठाउँबाट निरङ्कुशताको सुरुवात हुनसक्छ वा चाहिँ नि तपाईँ हामीले नचाहेको जस्तै परिणाम भोग्नुपर्ने हुनसक्छ। कहिलेकाहीँ कस्तो त भन्दाखेरि हाँसी हाँसी त्यो चिजलाई स्वीकार्नु पनि पर्ने हुन्छ, तपाईँले यदि देश चाहिएको छ भने, होइन। हो यो परिवेशबाट चाहिँ हामीले भनेको हो, यो परिवेशबाट हामीले भनेको हो काङ्ग्रेसको फुटको सङ्घारको कारणले गर्दाखेरि निर्वाचन केही समयका लागि पर सार्नुपर्छ। निर्वाचन केही समयका पर सार्नुपर्छ भन्नाले 10 वर्ष पछाडि सार्नुपर्छ भनेको होइन, कम्तीमा वैशाख जेठसम्म या कम्तीमा अर्को मङ्सिरसम्ममा चुनाव गर्दै गर्दाखेरि के बित्छ र? केही पनि बित्दैन नि त। त्यस कारणले गर्दा दलहरू पनि त परिपक्व हुन्छन्, नयाँलाई पनि त जाने, जनताको बिचमा जाने त मौका त दिनु पर्यो नि त। हो त्यस कारणले गर्दा फेसबुकमा गरिएको हौवाबाजीबाट मात्रै नयाँहरूले पनि चुनाव चुनाव भनेर हुँदैन। मेरो नयाँहरूप्रति सबैलाई समर्थन छ, काङ्ग्रेसमा आएका नयाँलाई पनि समर्थन छ, त्यो अर्को अरूहरूलाई पनि समर्थन छ। तर नयाँ भन्ने बित्तिकै उनीहरूको के हो त, वैचारिक धार के हो, दृष्टिकोण के हो, होइन, यहाँको हाम्रो शासन गर्ने शैली कुन अपनाउने हो, होइन, यी विषयहरू त बुझ्न बाँकी छ नि त। उहाँहरूले आउनुहुन्छ, एक महिनामा एउटा कुरा गर्नुहुन्छ, एक महिनामा अर्को कुरा गर्नुहुन्छ, अनि जनता सधैँ रुमल्लिएरै बस्ने त। हामी लहै लहैमा लागेर कति दिन हिँड्ने, 7 सालमा लहै लहैमा लाग्यो, होइन, त्यस्तै 46 सालमा लहै लहैमा लाग्यो, 62 63मा लहै लहैमा लाग्यो। जनताले त पायो के त भन्दा सधैँ धोकै मात्रै पायो। सधैँ निर्वाचन हुन्छ, निर्वाचन हुँदै गर्दा देश कमजोर हुँदै जान्छ, देशलाई ऋण मात्रै थोपरिन्छ। अब यो भुमरीबाट, यो गोलचक्करबाट अब हामी निस्किने कसरी त? तपाईँ नै भन्नु न, निर्वाचन पछाडि आउने एउटा प्रधानमन्त्रीको रूपमा बालेन शाहलाई लिइएको छ। के बालेन्द्र शाहले जितेर आउँदै गर्दा, प्रधानमन्त्री हुँदै गर्दाखेरि उहाँले हाम्रो बिग्रिएको यो कुटनीति जुन छ, हाम्रो त सबभन्दा बिग्रिएको अहिले त परराष्ट्र नीति हो नि त। हामीलाई त कसैले पत्याउँदै पत्याउँदैन, होइन। विदेशमा न हाम्रो पासपोर्ट पत्याउँछ, न हामी नेपालीलाई विदेशीले पत्याउँछ, न यहाँ विदेशको कुनै योजना आउँछ, आयोजना आउँछ, न हामीले 2 रुपियाँ पैसा ल्याउँछौँ, ऋणको भारी बोकेको बोकै छ, होइन। अनि उहाँको हिजो फेसबुकमा लेखिने ताल जस्तै खालको तालमा उहाँले फेरि प्रधानमन्त्री हुँदै गर्दा यस्ता कुराहरू लेखिदिनु भयो, होइन, छिमेकी राष्ट्रहरूलाई चिड्याउने कुरा गरिदिनु भयो भने अनि हाम्रो देश के हुन्छ त भन्नु त? आज शक्तिशाली देशहरूले, होइन, कुनै एउटा स्वतन्त्र देशको राष्ट्रपतिलाई उठाएर लिएर गएको घटना जस्तै घटना नेपालमा घटाउन खोजिएको हो कि, होइन? भोलि त्यो स्थिति हुन्छ नि त, होइन। जिम्मेवार मान्छेले, होइन, विदेश कूटनीतिक के भन्छ हाम्रा देशहरूलाई, मित्र राष्ट्रहरूलाई, होइन, छिमेकी देशहरूलाई गाली गरेर, होइन, मनपरी लेखिदिँदै गर्दाखेरि चाहिँ हाम्रो कुटनीति दह्रो बन्छ त? बन्दैन नि त। कुटनीति त कस्तो त भन्दाखेरि देखिने चिज होइन नि त, भित्रभित्रै गरिने चिज हो नि त।
भनेपछि तपाईँको निष्कर्षमा अब अहिले आउने नयाँ युवाहरू पनि केही सुधार गरेर आउनुपर्ने आवश्यक देखिन्छ।
सुध्रिनुपर्छ, सुध्रिनुपर्छ, वैचारिक रूपमा सुध्रिनुपर्छ, भने बोलीमा सुध्रिनुपर्छ। तपाईँ अझै पनि हेर्नु न, सरकारको काम के भयो त भन्दाखेरि मुद्दा फिर्ता लिने। हिजो रेशम चौधरीको मुद्दा फिर्ता लिइयो, होइन, रिगलको मुद्दा फिर्ता लिइयो, हो त्यस्तै त्यस्तै अपराधीको मुद्दा फिर्ता लिए जस्तै अहिले रवि लामिछानेको मुद्दा फिर्ता लिइएको छ। सरकारको काम त्यो होइन नि, होइन। यदि उनी निर्दोष छन् भनेदेखि त अदालतको के काम भयो त? महान्यायाधिवक्तालाई नै न्यायाधीश बनाइदिए भइहाल्यो नि। सधैँ महान्यायाधिवक्तालाई प्रयोग गरेर हिजोका पुराना सरकारहरूले पनि त्यही काम गरे, होइन। अब आज पनि को नयाँ सरकारले, नयाँ बनिएको सरकारले त्यही नै काम गर्ने हो भनेदेखि नयाँ किन चाहियो त?
तर रविजीको कुरामा त फेरि पहिलाको सरकारले प्रतिशोध साध्यो भन्ने कुरा पनि छ।
होइन, पहिलाको सरकारले प्रतिशोध साधेको हो भने त्यो प्रतिशोध हो कि होइन भनेर हेर्ने निकाय महाधिवक्ताको कार्यालय होइन के। मुद्दा गइसक्यो होइन, अगाडि बढिसक्यो होइन। प्रतिशोध त सबैले प्रतिशोधै साधेको भन्छन् नि, अपराधीले पनि प्रतिशोधै साधेको, म निर्दोष छु नै भन्छ नि। चोरले कहिले मैले चोरे भन्दैन नि त, ठगले मैले कहिले ठगे भन्दैन, डाकाले मैले डाका डाले भन्दैन, भन्छ र भन्दैन नि। उसले त के त भन्दाखेरि मारेकै छ कसैले देखेको भने अन्जानमा यस्तो काम भयो भन्ला, छल्न खोज्छ नि त। तर त्यो हो या होइन भन्ने जाँचबुझ गर्ने हाम्रो अन्तिम निकाय भनेको चाहिँ के हो त? अदालत हो नि त। मुद्दा त अदालतमा गएको हो नि त। सहकारी सम्बन्धी आयोग गठन गरियो होइन, संसदीय छानबिन आयोग गठन गरियो। त्यो संसदीय छानबिन आयोगको मातहतमा रहेर तत्कालीन सरकारले मुद्दा चलायो होइन, मुद्दा अगाडि बढ्यो। अनि फेरि फिर्ता लिने हो भनेदेखि त अन्य सहकारीमा भएका जति पनि जेलमा परेका व्यक्तिहरू छन् ती सबैको मुद्दा फिर्ता लिइदिनु पर्यो होइन। सबैको मुद्दा फिर्ता लिनुपर्छ कि पर्दैन भन्नु त? पर्छ नि। किन त भन्दा महान्यायाधिवक्ताले फिर्ता लिँदैमा त भइहाल्दो रहेछ त। यो कुरा चाहिँ अत्यन्तै गर्न नहुने कामहरू जुन गरिएको छ, त्यस कारणले गर्दाखेरि म त सरकारलाई के अनुरोध गर्छु भनेदेखि मिल्छ, तपाईँहरू त शक्तिशाली हुनुहुन्छ होइन, तपाईँहरूले जे गरे पनि हुन्छ अहिले त, किनभने तपाईँलाई रोक्ने छेक्ने त कसैले पनि छैन, सक्दैन कसैले, किनभने संसद पनि छैन होइन। त्यो एउटा न्यायालय छ, त्यो न्यायालयमा लगेर अहिलेको महान्यायाधिवक्तालाई नै प्रधान न्यायाधीश बनाइदिनुहोस्, उहाँले नै सबै कुरा निर्णय गरिदिनुहुन्छ, त्यहीँबाट लाल मोहर लगाएर लिएर आए भइहाल्यो नि। यस्ता खालका क्रियाकलाप गर्दै गर्दाखेरि सरकारले गर्न खोजेको चाहिँ के हो त? यो कुरालाई हामीले गम्भीरताका साथ लिनुपर्छ। यो गर्नै नहुने काम हो, यो गर्नुहुने काम होइन।
होइन, अन्त होइन,
प्रतिशोध साधिएको छ, हामी पनि भन्छौँ प्रतिशोध साधिएको छ, के मानेमा त भन्दा उनलाई मात्रै, व्यक्तिलाई मात्रै के गरियो त भन्दा टार्गेट बनाइयो, अन्य त्यस्तै खालका व्यक्तिहरूलाई उन्मुक्ति दिइयो होइन, आफ्ना आफ्ना व्यक्तिहरूलाई उन्मुक्ति दियो। अब ती उन्मुक्ति दिएका व्यक्तिहरूलाई पो समाउने हो त, समाइसकेको व्यक्तिलाई छोडिदिने हो त, उन्मुक्ति दिने हो त? सरकारको काम उन्मुक्ति दिने होइन नि त। उन्मुक्ति दिएका हिजोका सरकारहरूले चाहिँ उहाँलाई मात्रै होइन, तत्कालीन अवस्थामा रवि लामिछानेलाई मात्रै टार्गेट बनाएर उहाँमाथि प्रतिशोध गरियो भन्ने जुन कुरा छ, अब अरूलाई चाहिँ जो समातिएन नि त होइन। धनराज गुरुङलाई के आधारमा छोडियो होइन, नेकपा एमालेको एकजना त्यस्तै मान्छेलाई के आधारमा छोडियो, ती व्यक्तिहरूलाई पो अब समाउने होइन र सरकारले? जीबी राई कहाँ छन् त? त्यो जीबी राईलाई पो समात्ने हो त? जीबी राई चाहिँ खोइ त, कसले ल्याउने त जीबी राईलाई? कि जीबी राई चाहिँ त्यो समाचारको पात्र मात्रै हुन् र? हुन् त? त्यसो भए ती कहाँ छन् त? तिनलाई पो ल्याउनु पर्ने हो त सरकारले अझ। अनि समातिसकेको मान्छेलाई चाहिँ नि के गर्ने, उन्मुक्ति दिने, पक्डिसकेको मान्छेलाई उन्मुक्ति दिने, अनि पक्ड्नु पर्ने मान्छेहरूलाई चाहिँ कहाँ छन् केही अत्तो पत्तो छैन। म त के भन्छु त भन्दा यस्तै हो भनेदेखि किन बेकारमा चाहिँ सहकारीका सञ्चालकहरूलाई समातेर राख्ने, बरु छोडिदियो भनेदेखि उनीहरूले आफ्नो व्यवहार मिलाउँछन् नि होइन, उनीहरूको होला नि ज्याया जथा होला, व्यवहार मिलाउँछन्, बेकारमा किन समात्ने त अरूलाई चाहिँ? त्यहाँ फेरि के भयो त, त्यहाँ बायसनेस भएन। त्यहाँ फेरि के भयो त भन्दा अरू एकजना व्यक्तिलाई गरिएको न्यायको कारणले गर्दा अरू हजारौँलाई अन्याय भएको छ कि छैन त? त्यसको विषयमा चाहिँ बोलिदिने कसले त? के जेलमा परेका सहकारीका सञ्चालकहरू जति सबै फटा हुन् त? होइनन् होला नि त। बाध्यताले पनि उनीहरूले पनि त बाध्यताले नै त्यस्तै त भयो होला नि त। जानी जानिकन चाहिँ कसैले आफू जेल पर्ने काम त गर्दैन होला नि त। यो कुरालाई लिएर हामीले चाहिँ विश्लेषण गर्नुपर्छ र जे कुरा सही हो सहीलाई सही भन्नुपर्छ, गलतलाई गलत भन्नुपर्छ। र त्यहाँनिर सरकारको गल्ती भएको छ र त्यो गम्भीर गल्ती भएको छ र न्यायलाई यसरी तपाईँले सम्प्रेषण गर्नतिर लाग्नुभयो भनेदेखि कहाँ पुगिन्छ र? कहीँ पनि पुगिँदैन नि। भोलि ममाथि पनि निर्मम हुनुपर्छ मैले गल्ती गरेको छु भनेपछि।
होइन, जसरी सागरजी, जसरी रविजीको विषयमा कुरा उठ्यो, अब अहिले त राजसभामा एक किसिमले भन्ने हो भने त युवाहरूको लर्कै लागेको छ। अब राजसभाको घन्टी पाइयो भने त चुनाव जितिहालिन्छ, संसद पड्काइहालिन्छ भन्ने चर्चा चल्दैछ अहिले। भनेपछि राजसभाले निकास दिन सक्छ सक्दैन देशको कन्टेस्टमा, के छ अहिलेको परिस्थितिमा चाहिँ, के लाग्छ तपाईँलाई?
निकास दिनको लागि त हेर्नुहोस्, कुनै पनि कुरालाई अगाडि बढाउनका लागि उसँग स्पष्ट भिजन हुनुपर्छ, उसँग एउटा लक्ष्य हुनुपर्छ होइन। त्यतिकै फेसबुकमा लेखिएका सुन्दर शब्दहरूले होइन, काला के सेतो कपीमा लेखिएका सुन्दर काला अक्षरहरूले मात्रै के हुँदैन त भन्दा परिणाम दिँदैनन्। त्यसको लागि चाहिँ ठुलो दृढ सङ्कल्प चाहिन्छ होइन। राष्ट्र निर्माण गर्ने भन्ने कुरा, राष्ट्र बनाउने र विकसित र समृद्ध समुन्नत राष्ट्र बनाउने भन्ने कुरा चाहिँ एउटा दृढ सङ्कल्प चाहिन्छ। र त्यो यस्तो सङ्कल्प चाहिँ हामीले कहाँ देखेका छौँ त भन्दाखेरि जस्तो खाडी मुलुकका राष्ट्र प्रमुखहरूसँग, राजाहरूसँग तपाईँ दुबईको भन्नुहोस्, कतारको भन्नुहोस्, होइन, बहराइनको भन्नुहोस्, साउदी अरबको कुरा गर्नुहोस्, त्यसै तपाईँले गएर मलेसियाको कुरा गर्नुहोस्, होइन, त्यसै गरेर सिङ्गापुरको कुरा गर्नुहोस्, होइन, यस्ता त्यहाँका राष्ट्र प्रमुखहरूमा एउटा दृढ सङ्कल्प थियो र त्यो सङ्कल्प उनीहरूले के गरे त भन्दाखेरि लिएर अगाडि हिँडेर त्यो देश सम्पन्न भयो, होइन, त्यो देश एउटा विकासको लहर आएको छ। तर हामी कहाँ चाहिँ त्यस्तो नेतृत्व अहिलेसम्म देखिएको छैन क्या। देखिएका पात्रहरूमा त्यस्तो खालको भिजन भएको, दृष्टिकोण भएको, पढे लेखेको त्यसो देखिएको छैन। केही क्षण बालेन शाहमा देखिएको हो, तर उनको चाहिँ नि जुन राजनीति गर्ने शैली छ त्यो शैली चाहिँ जनमुखी छैन, होइन। एउटा अँध्यारो कोठामा बस्ने, स्टाटस लेख्ने, होइन, राति 12 बजे मन लाग्दाखेरि मन परी लेखिदिने, होइन, सरकारले गर्ने नि केही कामहरू गर्यो, गाडी रोक्यो भने पनि आफ्नो श्रीमतीलाई गाडी रोक्दै गर्दा सिंहदरबारमा आगो लगाइदिन्छु भन्ने यस्ता उटपट्याङ कुरा लेखेर आज सिंहदरबारमा आगै लाग्यो, होइन। हो, चैत 15 गते आन्दोलन भयो, त्यो चैत 15 गतेको आन्दोलनको कुरा चाहिँ गएर राजा ज्ञानेन्द्रलाई लगेर चाहिँ पत्र काटिदिने। भदौ 23 गतेको आन्दोलन उनको नेतृत्वमा भएको थियो, तर त्यसको भागीदार ऊ नहुने, जिम्मा नलिने, होइन, यस्तो खालको चाहिँ नि व्यक्तिहरूको क्रियाकलापलाई देख्दै गर्दाखेरि उहाँहरूसँग देश विकास गर्ने दृढ सङ्कल्पताको आधार चाहिँ देखिसकेको छैन, होइन। राम्रो हो, गर्न खोज्छु गर्छु भन्नु त राम्रो कुरा हो, तर मर्निङ सोज the day भन्छ नि, तर त्यस्तो खालको स्थिति चाहिँ छैन। त्यही भएर त मैले भनेको त अझै परिपक्व हुन दिउँ, जनता बिचमा घुलमिल हुने समय दिउँ क्या उहाँहरूलाई। कम्तीमा पनि 6 महिनाको समय अझै पनि उहाँहरूले जनतासँग घुलमिल गर्नुहुन्छ नि त, त्यहाँबाट थाहा भइहाल्छ नि उहाँहरूको आनी बानी, रहन सहन कस्तो छ, कस्तो बोलीचाली छ, के कुरा खान्छन्, के कुरा लाउँछन्, त्यसबाट पनि मान्छेले मूल्याङ्कन गर्छ नि त।
त्यसो भए सागरजी अहिले नयाँ आएका
अँध्यारो कोठाभित्र बसेको मान्छे कस्तो छ कस्तो छ नि, तपाईँ कस्तो कुरा गर्दै हुनुहुन्छ भन्दाखेरि हिजो कम्युनिस्टहरूले गरेको जस्तै खालको स्थिति भएन भनेको, प्रचण्ड भनेका त कहाँ मान्छे हुन् र जस्तो खालको स्थिति थियो नि त हिजो, होइन। होइन, त्यस्तै गरेर चाहिँ नि कम्युनिस्टहरूले चाहिँ सीपी मैनालीलाई त्यस्तै रूपमा प्रस्तुत गरेका थिए, होइन, चमत्कार हुन्छ जस्तो चाहिँ हिजो भएको होइन कुरा। सङ्घीयता भयो भनेदेखि लप्सीको बोटमा फर्सी नै फल्छ जस्तो गरेको होइन र, गणतन्त्र आयो भनेदेखि त कहाँ कहाँ देश त के हुन्छ कुन हुन्छ, रातारात कहाँ पलट हुन्छ भनिएको होइन र, भयो त केही भएन नि त। भयो चाहिँ के त भन्दा उल्टो युवाहरू पलायन हुनु पर्यो, करोडौँ युवाहरूले के गर्नु पर्यो, देश छोडेर हिँड्नु पर्यो, हो कि होइन? यो त यथार्थ हो नि त। मन लागेर कोही अर्काको देशमा गएर के भन्छ चाहिँ नि तल्लो स्तरको काम गर्नलाई रहर लागेर जान्छ र जाँदैन नि। हो, यस्तो परिणामहरू देखियो नि त त्यसको त। बरु हिजो पञ्चायतले आफूलाई के गर्यो त भन्दा आफूले ल्याइएको व्यवस्थाको चाहिँ नि के भन्छ जस्टिफाई गर्यो नि त। उद्योग खोल्यो, के थियो र देशमा? केही पनि त थिएन, पैसा थिएन, किताब थिएन, शिक्षा थिएन, स्कुल थिएन, अस्पताल थिएन, उद्योग थिएन, बाटोघाटो थिएन, थियो त केही पनि थिएन नि त। ती सबै कुराहरू बनाइदिएर पञ्चायतले आफूलाई जस्टिफाई गर्यो क्या बरु। र औद्योगिकरणतिर देशलाई लिएर गयो र देशका कल कारखाना, उद्योग कल कारखानाको चरणमा लिएर गयो र त्यसलाई मात्रै हामीले पक्ड्न सकेको भएदेखि आज हामी यो दक्षिण एसियाको सबैभन्दा सर्वसम्पन्न देश भइसक्थ्यौँ। तर हामीले के गर्यौँ त भन्दा प्रजातन्त्रको नाममा र गणतन्त्रको नाममा बनेका आधार स्तम्भहरूलाई पनि ढलाउँदै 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 सिद्ध्याउँदै लिएर आयौँ। फलस्वरूप आज हामी हरेक नेपालीको थाप्लोमा 1 लाख ऋण परिसक्यो, होइन? खरबौँ 30 खर्ब ऋणको हाराहारीमा हामी पुग्नु भनेको यो चान्चुने कुरा हो र? के का लागि हामीले ऋण लियौँ त? त्यसको जस्टिफाई हुनु पर्दैन के खालि नेता पाल्नका लागि, नेताको स्वास्नी पाल्नका लागि, नेताका छोराछोरी पाल्नका लागि हामीले त्यो ऋण लिएको हो त? अनि व्यवस्था यही हुने, सबै कुरा फोटोकपी यही आउने, होइन? बजेटको व्यवस्था यही, शिक्षाको व्यवस्था यही, अर्थको व्यवस्था के भन्छ यही, होइन, राजनीतिको व्यवस्था यही, होइन, स्वास्थ्यको व्यवस्था सबै चिज यही हुने। अनि त्यहाँ पछाडि तपाईँ के भन्दै हुनुहुन्छ त भन्दा भोलि एउटा सुनौलो दिन आउँछ। यो त हामीले जादुगरी कुरा गरिराखेका छैनौँ र।
अहिले सिंहदरबारको त्यो चढ्ती कला देख्नु भएकै होला, योगा र ध्यान चल्दैछ। एकाएक मन्त्रीहरूले यस्तो यस्तो योगा गर्यो भने स्वास्थ्य ठिक हुन्छ है भन्ने चर्चा सुनिन्छ। खास त्यो तमासालाई चाहिँ कसरी निहाल्नु भएको एउटै युवा भएको हिसाबले?
ठिक छ, स्वास्थ्य आज योग दिवसको अवसर पारेर प्रधानमन्त्री स्तरबाटै योग सबैले गरौँ, स्वस्थ रहौँ भन्ने सन्देशका साथ एउटा योगका कार्यक्रमका रूपमा चाहिँ सन्देशमूलक कार्यक्रमको रूपमा त्यो कामहरू गरिएको छ। त्यो यसलाई राम्रै लिनुपर्छ, त्यो नराम्रो कुरो होइन, किनभने योग, ध्यान र अध्यात्मसँग जोडिनु एकदमै राम्रो कुरो हो। तर यस सँगसँगै यो योग को कुरो, ध्यानको कुरो र अध्यात्मको कुरो चाहिँ आयो चाहिँ कहाँबाट?
होइन? अनि राष्ट्र त्योतिर छ कि छैन? हामीले त्यो योग ध्यान र यो देशको धर्मको संरक्षण गर्नका लागि राष्ट्रले के भूमिका खेलिरहेको छ त? वास्तवमा योगको केन्द्र होइन, योगको केन्द्र होइन, योगको सुरुवातको भन्ने हो भनेदेखि भगवान् शिवजीलाई लिइन्छ भनेपछि शिवको प्रमुख केन्द्र के भन्छ आस्थाको केन्द्र या चाहिँ नि शिवजीलाई प्यारो लाग्ने स्थल भनेको नेपाल, त्यसमाथि काठमाडौँ, त्यसमाथि पाशुपत क्षेत्र होइन। अब त्यसको संरक्षणका लागि वास्तवमा राज्यले चाहिँ के गरिराखेको छ र राज्यले गर्नुपर्ने के हो त? यी कुराहरू चाहिँ महत्त्वपूर्ण हुन्छन्। एक दिन योग गरेर अनि चर्चा बटुल्नका लागि हात पाखुरा चलाएर त्यसलाई न्याय गरेको हुँदैन। न्याय त त्यो बेला हुन्छ जब तपाईँले समग्र रुखको संरक्षण गर्नुहुन्छ। तपाईँ पातको बहस गरेर बस्नुहुन्छ भनेदेखि त त्यो रुखको जरा त मर्छ नि त। जरा चाहिँ के हो त? योगको जरा के हो त? साधनाको जरा के हो होइन? अनि आध्यात्मको जरा के हो त? केन्द्रबिन्दु कहाँ छ त? त्यसलाई संरक्षण गर्नका लागि के गर्नुपर्छ त? 62-63को आन्दोलन पछाडि जनताले चाहँदै नचाहँदैको धर्मनिरपेक्षता लादेर नेपालमा गर्न के खोजिएको हो भन्दै गर्दाखेरि त यस्ता कुराहरूलाई के गर्ने त? भत्काउँदै लिएर जाने, हाम्रो धर्म, संस्कार, संस्कृति, परम्परा होइन, मूल्य मान्यता आदि चिजहरूलाई बिस्तारै बिस्तारै क्षयीकरण गर्दै लिएर जाने नै हो। जसको फलस्वरूप नेपालमा पनि ठुल्ठुला धार्मिक द्वन्द्वका घटनाहरू पनि भएको देख्यौँ हामीले होइन। जस्तो धरानको घटनालाई हेरौँ, वीरगन्जतिरको हिन्दू मुस्लिमको घटनालाई हेरौँ होइन, अनि चर्चहरूको निर्माणलाई हेरौँ। यी सबै कुराहरूलाई हेर्ने हो भनेदेखि नेपालमा धर्मनिरपेक्षता ल्याइएको किन रहेछ त होइन? हो यो कुरालाई चाहिँ प्रमुख रूपमा चाहिँ विश्लेषण गर्नुपर्छ। केवल एक दिनका लागि मन्त्री परिषदमा भएका र सिंहदरबारभित्र भएका कर्मचारीले, मन्त्रीहरूले योग गरे अरे भन्ने समाचारका लागि, समाचार बनाउनुका लागि मात्रै त्यो काम गरिएको कुरा चाहिँ के त भन्दा त्यो नक्कली कुरा हो होइन। अनि दिवसको रूपमा मनाउनका लागि एक दिन दिवस मनाइदिएको मात्रै हुन्छ। यस्ता क्रियाकलापहरूमा सरकारहरूले चाहिँ सधैँ गरिराखेको देखिन्छ। तर
त्यो त अन्तरिम सरकारले गर्नुपर्ने एउटा काम थियो, तर त्यो चर्तीकला देखाइरहँदा र सामाजिक सञ्जालमा भाइरल भनिरहँदाखेरि अन्तरिम सरकार अन्ततगत ओली सरकारभन्दा पनि कमजोर बनेको हो कि भनेका पनि छन् केही व्यक्तिले।
अनि अन्तरिम सरकार त त्यो पहिलाको सरकारभन्दा त्यसै पनि कमजोर नै छ, थियो नै होइन। तर यो सरकार चाहिँ सबभन्दा बलियो हुनुपर्ने, किन त भन्दा त्यत्रो ठुलो परिवर्तन जुन चाहिँ भदौ 23 गते र 24 गतेको जुन एउटा परिवर्तन छ नि, यो त इतिहासमै चाहिँ नि विश्वको इतिहासमै यस्तो खालको परिवर्तनका लागि जनताहरू सहभागिता भएको तपाईँले पाउँदै पाउनुहुन्न। तर उपलब्धि चाहिँ के भयो त भन्दा शून्य भयो होइन। उपलब्धिलाई शून्य कसले बनाइयो त भन्दा यो त आन्दोलन त एउटा नाटक मञ्चन मात्रै रहेछ, केपी ओलीलाई हटाउनका लागि मात्रै रहेछ। 84 सालमा गरिने चुनावलाई 82 सालमा ल्याउनका लागि मात्रै गरिएको रहेछ। थप मिलेर बसेको समाजलाई द्वन्द्वतिर धकल्नका लागि मात्रै रहेछ नि त होइन। राज्यले त के गर्यो त क्षति मात्रै बेहोरो होइन। फेरि यसो भनिराख्दै गर्दाखेरि फेरि हिजोका सत्तामा बसेका पुरानाहरू ठिक हुन्, उनीहरूले ठिक गरिराखेका थिए, उनीहरूले भ्रष्टाचार गरिराखेका थिए होइन। युवाहरू विदेशिनु परेको बाध्यता, यी सबै कुराहरू चाहिँ जिउका तिउँ नै छन् त। यी सबै कुराहरू जिउका तिउँ रहने, केवल सरकारको नाममा अर्को सरकार आउने, केपी ओलीको ठाउँमा सुशीला कार्की आउने भन्दा बाहेक त केही पनि भएन नि त। अन्ततोगत्वा जेनजी आन्दोलनमा बसेका शहीदहरू जो शहीद भए, भकाभई भए होइन, तिनीहरूको आत्माले शान्ति पाइराखेको छैन। अझै पनि कसैको आँखा छैन, कसैको खुट्टा छैन, अङ्गभङ्ग छ, कसैको जिउमा अझै पनि गोली छन् होइन, खुट्टा भाँचिएको अवस्थामा छ, प्लास्टर गरिएको छ, स्टिल हालिएको छ। घाइतेको सङ्ख्या 3000 हाराहारीमा छ भनिन्छ। तिनीहरूको वास्ता वास्तै छैन। जेनजीहरूको माग यो निर्वाचन छँदै थिएन होइन। स्थायित्वको लागि र सुशासनका लागि गरिएको त्यो आन्दोलनले के गर्यो त भन्दा अन्तिममा गएर संसद विघटन हुँदै अर्को संसदका लागि फेरि त्यस्तै फोटोकपी क्या हुबहु त्यही फोटोकपीका लागि मात्रै गरिएको एउटा नाटक मञ्चन जस्तो देखियो। त्यस कारणले गर्दाखेरि यो निर्वाचनले के गर्छ त? सरकारले निर्वाचन गर्ने म्यान्डेट पाएको छ, निर्वाचन भएपछि चाहिँ हुन्छ चाहिँ के होइन? पटक पटक सबैले उठाएको कुरा चाहिँ यही हो, जनता निर्वाचनका लागि तयार छैनन्, निर्वाचन घोषणा गरिदिएको छ, नेताहरू र पार्टीहरू पनि स्वयं तयारी अवस्थामा हुन्छ नि, एउटा चाहिँ एउटा उत्साहित रूपमा चाहिँ दलहरू आउनुपर्ने जुन देखिन्छ त्यस्तो देखिँदैन। पार्टीहरू बिचमा अन्तर्द्वन्द्व छ, काङ्ग्रेस पार्टी फुटिएको छ होइन, लगभग फुटिसकेको अवस्थामा छ।
भनिसकिसके पछाडि त कुनै पार्टीहरू निर्माणकै क्रममा छन्, राष्ट्रिय स्वतन्त्र पार्टी निर्माणकै क्रममा छ, होइन, कुलमानको पार्टी निर्माणकै क्रममा छ, अर्को पार्टी निर्माणकै क्रममा छ। परिपक्वता कुनै पनि दलमा देखिएको छैन नि त। पुरानाहरू के हुन्छ टुक्रिने अवस्थामा, नयाँहरू परिपक्व नभएको अवस्थामा र कसरी निर्वाचन गरेर चाहिँ परिणाम आउँछ त?
भनेपछि नयाँहरू परिपक्व बनेका छैनन्, पुरानोहरू फुटको सङ्घारमा छन् भनिरहँदा र सिंहदरबार मौन भइरहँदाखेरि, अन्तरिम सरकार मौन बसिरहँदाखेरि कता कता यो मौनको सङ्केत नै राजसंस्था पुनर्स्थापना हो भनेर तपाईँहरू जस्तो राष्ट्रवादी व्यक्तित्वहरूले विश्लेषण गरिरहनुको आधार चाहिँ के हो खास?
यसमा यस्तो छ, तपाईँलाई कस्तो त भन्दा सबैलाई यहाँ के चाहिएको छ त भन्दा पार्टी चाहिएको रहेछ नि त, चुनाव चाहिएको छ, पार्टी चाहिएको छ, चुनावबाट सांसद हुनु परेको छ, आएर सांसदबाट मन्त्री हुनु परेको छ, सरकार बन्नु परेको छ, कसैले प्रधानमन्त्री घोषणा गरिसकेको छन्। देशको त कसैलाई पनि चिन्ता छैन नि त, नागरिकको त कसैलाई पनि चिन्ता छैन नि त। अहिले काठमाडौँमा एकजना व्यक्तिले वास्तवमा सामान्य मान्छेले जीविकोपार्जन गर्न सक्ने स्थिति छ कि छैन, होइन? विदेशीका युवाहरूले वास्तवमा चाहिँ उनीहरूको पीडा के छ त भन्ने कुरा कसले बोलेको छ त? व्यवसायीको पीडा कसले बोलेको छ त? अहिले पुस मसान्त सिद्धियो, होइन? यो पुस मसान्तलाई क्लोजिङ मानिन्छ। यो क्लोजिङमा कति व्यवसायीहरू चाहिँ भागाभाग भयो होला, कति व्यवसायीहरूले आत्महत्या गर्नुपर्ने अवस्थामा पुग्यो होला, कतिलाई मेन्टल टर्चर भयो होला, ऋण तिर्न नसकेर, ब्याज हाल्न नसकेर। अब यो अवस्थामा छन् नि त सबैजना। त्यसको विषयमा काहीँ पनि चर्चा परिचर्चै हुँदैन, होइन? ब्याङ्कमा पैसा थुप्रेको छ, थुप्रेको छ, मान्छे पैसा लिन जान सक्ने स्थिति छैन, जाउन् पनि कसरी? 7% ब्याज दरमा पहिला पैसा ब्याङ्कले नै दियो, पछि 18%सम्म पुर्यायो, त्यसमाथि ब्याजलाई चाहिँ नि फेरि के गर्यो, क्यापिटलाइज गरेर फेरि ब्याजमाथि ब्याज लिइएको छ। राज्यको समग्र अर्थतन्त्र प्रणाली नै के भएको छ, ध्वस्त भएको छ भने यस्तो अवस्थामा फेरि चुनाव गरेर अब फेरि अर्को नयाँ स्थिर गभर्मेन्ट बन्ने कुनै पनि आधार नै छैन के। त्यस कारणले हामीले के भनेको भन्दा यो अपरिपक्व अवस्थालाई एउटा परिपक्व माध्यमबाट देशलाई अगाडि बढाउँ, सहमति, सहकार्य र एकताको माध्यमबाट चाहिँ देश अगाडि बढ्नुपर्छ र राज संस्था वा राजालाई पनि कुनै न कुनै रूपमा एउटा स्पेस दिएर हामीले केही समयका लागि होल्ड गर्नुपर्छ क्या, केही समयको लागि होल्ड गर्नुपर्छ, जसमा एउटा सहमति, किन भन्दा मिलेको छैन नि त, संविधानका कुरा मिलेका छैनन्, होइन, व्यवस्थाका कुरा मिलेका छैनन्, अनि अर्थतन्त्रको कुरा मिलेको छैन, होइन, शिक्षाको कुरा मिलेको छैन, स्वास्थ्यको कुरा मिलेको छैन। यी सबमा भएका समस्याहरू के हुन् त भन्ने कुरालाई एकमुष्ट रूपमा समाधानतिर नलागिकन साङ्गोपाङ्गो रूपमा चाहिँ नि जबरजस्ती रूपमा निर्वाचन लाद्न खोज्दै गर्दाखेरि त कसलाई पो यो चित्त बुझेको छ र? कसैलाई पनि चित्त बुझेको छैन नि त। आज टमाटरको भाउ कहाँ पुगिसकेको छ, होइन? 5 रुपियाँ 10 रुपियाँ किलो पाउनुपर्ने टमाटर आज सयौँ 170 रुपियाँ कति रुपियाँ पुगिसकेको अवस्था छ। मान्छेको दैनिकी गुजारा गर्न सक्ने अवस्था छैन, तपाईँ निर्वाचनमा गाउँ जान सक्ने परिस्थिति छैन आफ्नै भाडा खर्च गरेर। यस्तो अवस्थामा तपाईँ कसरी निर्वाचनको कुरा गर्न सक्नुहुन्छ र निर्वाचनको बुथसम्म कसरी पुग्न सक्नुहुन्छ?
होइन, यो अन्तरिम सरकारको मौन बस्नु नै राज संस्था पुनर्स्थापना हो भनेर तपाईँलाई चर्चा गर्नु आधार के भनेर मैले प्रश्न गरेको।
होइन, यो घटनालाई हेर्नु न, घटनालाई हेर्नुहोस् क्या, घटनालाई हेर्नु न, कुरा गर्न खोजिरहेका छैनौँ र यस्तो चमत्कारिक तपाईँ चाहिँ भावना राखेर तपाईँ मनभित्र यस्तो चमत्कार र अवतार आउँछ अब माथिबाट भनेर यस्तो खालको कुरा राखेर तपाईँ पुग्नुहुन्न क्या कहीँ पनि।
ठिक छ सागरजी, तपाईँको भनाइअनुसार न त पुरानाले 35 वर्षको पेरिफेरीमा उनीहरूले निकास दिन सके, न त युवाहरू अहिले परिपक्व भएका छन् भनिरहँदाखेरि राज संस्था नै विकल्प हो भनेर तपाईँहरू सडकमा उत्रिरहँदाखेरि राज संस्था फर्किने आधार त अहिले पछिल्लो समय देखिँदैन।
यस्तो छ, राज संस्था विकल्प हो भन्नुको आधार चाहिँ के त भन्दाखेरि जस्तो हाम्रो देशको भूराजनीतिलाई हेर्नु पर्यो क्या, यो हामीले राखेको दृष्टिकोण होइन क्या, होइन? 50 वर्ष अगाडि चाहिँ बीपी कोइरालाले राखेको दृष्टिकोण हो नि त। भनेपछि बीपी कोइरालाले त 50 वर्ष पछाडि देखिसक्नु भएको रहेछ नि त, हो कि होइन? हाम्रो भूराजनीतिलाई बुझेर हामीले त्यो एउटा त्यस्तो खालको संस्था बनाएनौँ भने हामी त अप्ठ्यारोमा पर्ने रहेछौँ नि त, होइन? अघि मैले कुटनीतिको कुरो गरेँ नि, नेपालको कुटनीतिलाई सन्तुलन गर्न सक्ने ल्याकत न नयाँ दलमा छ न पुरानो दलमा, नयाँमा त छँदै छैन। हेर्नु, राति स्ट्याटस आउँछ मनपरी लेखेर, होइन, ती देशहरूलाई नयाँमा त देखिसकियो छन है। पुरानामा त झन् कस्तो भयो त भन्दाखेरि अब यो दक्षिणपन्थी र के भन्छ चाहिँ नि वामपन्थीको हानाहान र तानातानमा होइन, कम्युनिस्टको सरकार आयो भनेदेखि भारतलाई के लाग्छ चाइनातिर गयो यो सरकार, काङ्ग्रेसको सरकार आयो भने चाइनालाई के लाग्छ भारततिर गयो यो भने यो तानातानमा हामी पऱ्यौँ र हाम्रो कुटनीति यस्तो अवस्थामा पुग्यो कि कसैले पत्याउँदै पत्याउँदैन क्या। र त्यो पत्याउँदै पत्याउँदैन भन्नुको मतलब के त भन्दा हाम्रो देशको राष्ट्र प्रमुखलाई कुनै देशले राजकीय सम्मानका साथ भ्रमणमा बोलाएको तपाईँलाई थाहा छ? राष्ट्रपतिलाई थाहा छैन नि। कुनै देशले सम्मान दिएको थाहा छ? छैन। त्यहाँबाट देखिन्छ क्या हाम्रो कुटनीतिक क्षमता कस्तो थियो, कुटनीति हाम्रो के हो भन्ने कुरो, राष्ट्र बलियो कस्तो हुन्छ भन्ने कुरो त्यहाँबाट देखिन्छ क्या, होइन। हिजो चीनका राष्ट्रपति भनौँ, भारतका भनौँ या चाहिँ अमेरिकाको राष्ट्रपतिको हाराहारीमा हाम्रो राष्ट्र प्रमुख जुनसुकै देशमा जाँदा पनि त्यस्तो किसिमको सम्मान हुन्थ्यो, प्रधानमन्त्रीकै एउटा किसिमको सम्मान थियो। तर आज हाम्रो कुटनीतिले यस्तो अवस्थामा पुर्यायो कि हाम्रो देशको प्रधानमन्त्रीलाई त कुनै पनि देशको कर्मचारीले पनि गन्दैन, दूतावासको सामान्य थर्ड क्लास कर्मचारीले के गर्छ त थर्काउँछ हाम्रो देशको नेतृत्वलाई। अनि तपाईँ अब मैले त्यो अवस्थाबाट भनेको राज संस्थाको आवश्यकता भनेको देशमा एउटा जसरी पार्टीहरूका लागि, जसरी काङ्ग्रेसका लागि शेरबहादुर देउवाको आवश्यकता पर्यो, गगन थापाको आवश्यकता पर्यो, एमालेको लागि केपी ओलीको आवश्यकता पर्यो, महेश बस्नेतकै आवश्यकता पर्यो भनौँ, होइन। अब त अहिले तारा पार्टी छ, के भन्छ प्रचण्डको, त्यसलाई प्रचण्ड चाहिराखेको छ, होइन। राप्रपालाई लिङ्गदेन चाहिराखेको छ, रासोपालाई रवि लामिछाने चाहिरहेको छ नि त। पार्टीलाई एउटा एउटा नेतृत्व चाहिए जस्तै देशका लागि चाहिँ राज संस्था चाहिन्छ जो स्थायी हुन्छ, राजनीतिभन्दा माथि उठेको हुन्छ, वादभन्दा माथि उठेको हुन्छ र सबैको छाता सङ्गठनको रूपमा हामीले विश्वास गर्न लायकको हुन्छ, जसले देशहितका लागि मात्रै सोध्छ, जसले देशहितका लागि मात्रै सोध्छ। आन्तरिक जुन राजनीतिक सन्तुलन जुन गुमेको अवस्थामा पनि उसले राजनीतिक सन्तुलन कायम राख्नका लागि भूमिका खेल्छ। अहिले तपाईँले राष्ट्रपतिले राजनीतिक सन्तुलन कायम राख्नका लागि कुनै पनि एउटा भूमिका खेलेको देख्नुहुन्छ तपाईँले? देखिँदैन नि त। कुनै पनि पार्टीको नेताहरू चाहिँ लौ राष्ट्रपतिज्यू हामीले चाहिँ यस्तो अवस्था भयो, यो अवस्थामा चाहिँ तपाईँले एउटा भूमिका खेलिदिनु पर्यो भन्ने खालको स्थितिमा कोही पनि त्यहाँ जान्छ? जाँदैन नि त। उही तलब पकाउन भत्ता पकाउनका लागि हाम्रो एउटा चाहिँ मान्छे छ भनेर एकजना तोक्मे मान्छेलाई चाहिँ लगेर राखिदिएको जस्तो मात्रै स्थिति छैन र। केही छ राष्ट्र प्रमुखको अहिले भूमिका? उहाँले अहिलेको राष्ट्र प्रमुखले भनेको भारतले छिसिक सुन्छ, चाइनाले छिसिक छुन्छ? छैन नि त। चाइना र के भन्छ इन्डियालाई के यो अहिलेको राष्ट्र प्रमुखलाई पत्याउने खालको केही छ त? छैन नि। हो, यो अवस्थामा चाहिँ देशभन्दा के भन्छ चाहिँ नि माथि अरू चिज कुनै पनि छैन। त्यो भएकोले गर्दा वादभन्दा माथि, पार्टीभन्दा माथि उठेको एउटा संस्था चाहिन्छ जो स्थिरताको के हुन्छ त उदाहरण हुन्छ, स्थिर हुन्छ, त्यो सधैँको एउटा दिगो खम्बा हुन्छ। र हाम्रो आवश्यकता त्यो किन पर्यो त भन्दा हाम्रो भूगोलको कारणले गर्दाखेरि, हाम्रो भूगोल नै त्यस्तो चेपुएको ठाउँमा छ नि त। त्यही भएर अहिले माघे सङ्क्रान्ति छ, यो देश दुई ढुङ्गा बिचको तरुल हो भनेर बडा महाराजधिराजले पहिले भन्नुभएको हो नि त, होइन। दुईवटा ढुङ्गाले चेप्दियो भने तरुलको स्थिति के हुन्छ? नेताहरूले चाहिँ यो तरुल रहेछ भनेर मिठो मानेर खाएको खाइ खाएको खाइ यसलाई सिद्ध्याइदिए, होइन। ए यो त तरुल पो रहेछ त, यसलाई त खानु पो पर्ने रहेछ भनेर नेताहरूले चाहिँ देशै खान थाले। देश खानु भन्नुको मतलब चाहिँ देशका हरेक इन्स्टिट्युसनहरू कमजोर भयो नि त, होइन। अहिले केही भयो त? नागरिकहरू यति विद्रोहमा उत्रिदिए कि देशको सम्पूर्ण अङ्गहरूलाई चाहिँ जलाइदिए, तपाईँ संसद जलाइदिए, होइन, एउटा के भन्छ देशको 3वटा अङ्गमध्येको न्यायालय जलाइदिए, सरकारको प्रमुखले चाहिँ नि 5 मिनट भयो म दायाँ बायाँ भएको भए मर्थेँ भन्नु पऱ्यो, बालुवाटारबाट भाग्नु पऱ्यो, पऱ्यो कि परेन? सिंहदरबार जल्यो, जल्यो कि जलेन? राष्ट्रपति आफै भाग्नु पऱ्यो। भनेपछि त नागरिकलाई के भयो त भन्दा असन्तुष्टि त्यो भन्दा बाहेक त अरू केही पनि पैदा गरेन नि त यसले। भनेपछि नागरिकले एउटा त्यस्तो ठाउँ जो आफ्नो कुरा सुनिदिने होस् भन्नका लागि एउटा स्थिर प्रकारको चाहिँ राज संस्था स्थिरताका लागि भनेको हामीले राज संस्था स्थिरताका लागि त्यो पनि हामीले पहिलाको जस्तो भनेको होइन, एउटा आधुनिक चरित्रको राज संस्था पनि राखेका छौँ, होइन। एउटा कुटनीति र चाहिँ सेनाको भूमिका चाहिँ त्यो राज संस्थाले भन्दा बाहेक अरू कसैले गर्नै सक्दैन।
होइन, अभिभावकको रूपमा राज संस्था
प्रधानमन्त्रीले भनेको के भन्छ पुलिसले नमान्ने स्थिति भयो नि त, भयो त भएन नि त। भनेपछि त्यस्तो त्यो कन्ट्रोलमा राख्न सक्ने, देशको प्रशासनलाई कन्ट्रोलमा राख्न सक्ने एउटा बडीको हामीलाई आवश्यकता छ। त्यो कारणले गर्दा स्थिरताका लागि राज संस्था चाहिन्छ। यो दृष्टिकोण मेरो दृष्टिकोण होइन क्या, यो दृष्टिकोण बीपी कोइरालाको दृष्टिकोण हो, यो दृष्टिकोण मदन भण्डारीको दृष्टिकोण हो, यो दृष्टिकोण पुष्पलालको हो, केशरजङ रायमाझीहरूको दृष्टिकोण हो। र नेपालको राजाहरू नै नेपालका कम्युनिस्ट चरित्रका छन्, जसले चाहिँ देशहितका लागि काम गर्छन्, जसले साम्राज्यवादी शक्तिसँग लडाइँ लडेको थियो, त्यो कुरालाई त के गर्नुपर्छ त ख्याल राख्नुपर्छ नि त। र हामीलाई एउटै कुरा के घोकाइएको छ त भन्दा हामी आफ्नोपनबाट टाढा टाढा भयौँ, हामीलाई मार्क्सिजमले छोप्यो, हामीलाई लेनिनवादले छोप्यो, हामीलाई माओवादले छोप्यो, हामीले पृथ्वीनारायण शाहलाई बिर्सिन थाल्यौँ, हाम्रा पुर्खाहरूलाई बिर्स्यौँ, बलभद्र कुँवरलाई बिर्सिन थाल्यौँ, भक्ति थापालाई बिर्सिन थाल्यौँ, हाम्रा ती वीर पुर्खाहरूलाई बिर्स्यौँ क्या हामीले। उनीहरूले हाम्रो देशलाई कसरी बचाएका थिए, हाम्रो देशको अवस्था के हो, हामीले कुन किसिमबाट चाहिँ देशलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा बिर्सिए। पुरानाले त बिर्से बिर्से, अहिले आएको नयाँलाई त झन् त्यो किसिमको त शिक्षै छैन। त्यो नभइसकिसके पछाडि त अब तपाईँ भन्नु न, यत्रो ठुल्ठुलो सङ्गठन भएको 40 के भन्छ भने 10 लाख 12 लाख 15 लाख सङ्गठन भएका राजनीतिक दलहरूको त यस्तो अभिगत भयो भनेदेखि अनि सङ्गठनिक चरित्रै नभएको, सिद्धान्तै नभएको नयाँ आउँदै गर्दाखेरि त हामीले कसरी विश्वास गर्न सक्छौँ त? त्यही भएर उहाँहरू आउनुहोस्, उहाँहरू प्रधानमन्त्री खानुहोस् होइन, मन्त्री खानुहोस्, सांसद हुनुहोस्, त्यसमा केही छैन, कोही बात छैन होइन। यो देशमा बाटो हिँड्ने मान्छे पनि सांसद भयो, भाँडा माझ्ने मान्छे पनि मन्त्री भए होइन, किताब बेचेर हिँड्दा हिँड्दैका मान्छे ल्याएर मन्त्री पनि बनाइयो, त्यसमा कुनै बात छैन। तर देशका लागि चाहिँ त्यो संस्था चाहिन्छ र त्यसको अपरिहार्यता त झन् बढेर गएको छ। किन त जेनजी आन्दोलन पछाडि चाहिँ हामीले एउटा चाहिँ राष्ट्र प्रमुख चाहिँ एउटा दरो चाहिँदो रहेछ भन्ने कुरा त तपाईँ सर्वेक्षण नै गर्नुहोस् न, तपाईँहरू त मिडियाको मान्छे हो, तपाईँहरूले सर्वेक्षण गर्नुहोस् न। यो कुराको सर्वेक्षण त तपाईँले यो वरिपरि चाहिँ क्षेत्रमा चाहिँ 100 जना मान्छेसँग सर्वेक्षण गर्नुहोस् न, त्यसैबाट पनि थाहा हुन्छ नि त। नागरिकको मत त त्यसरी पनि बुझ्छ। केवल चुनावका लागि, भोटका लागि, बहुमतका लागि मात्रै कुरा हुँदैन क्या। बहुमतले सधैँ सही निर्णय गर्छ भन्ने छैन। बहुमतले नै सिक्किम गएको हो होइन, बहुमतले नै के गरेको त महाकाली सन्धि ल्याएको हो, सरकारले नै गण्डकी सम्झौता गरेको, कोशी सम्झौता गरेको हो, हाम्रो महाकाली बेचिएको होइन र। बहुमतले नै त त्यो निर्णय गरेको हो नि त। बहुमतले सधैँ गरेको निर्णय के हुँदैन त, असल हुँदैन। हिजो काङ्ग्रेस पनि फुटेको बहुमतले नै त हो नि। फुट्नु राम्रो कुरो होइन नि। हेर्नु त बहुमतले गरेको निर्णय हो नि त, फुट्नु राम्रो हो त होइन नि त। त्यही भएर बहुमतलाई मात्रै हामीले हेऱ्यौँ र व्यवहारिकतालाई हेरेनौँ भनेदेखि हामी सकिन्छौँ होइन। किन त भन्दा यो व्यवस्था आइसकिसके पछाडि हाम्रो धर्ममाथि कत्रो ठुलो एट्याक भएको छ होइन, हाम्रो जात जातिहरूप्रति कत्रो एट्याक भएको छ। पूर्वमा तपाईँलाई पहिचानको नाममा के गरियो त भन्दाखेरि पहिचान मेटाउने काम मात्रै भएको छ होइन। पहिचानवादीहरू जसले लिम्बुवान र खुम्बुवानको जुन मुद्दा उठाए उनीहरूले पहिचान, आफ्नो पहिचानका लागि लड्नुपर्छ, तर आफ्नो पहिचान लड्दै लड्दा गर्दाखेरि आफ्नो पहिचान सिद्धिसक्यो, अर्को पहिचान आइसक्यो क्या, इसाईकरण भइसक्यो पूर्वका राई लिम्बूहरूमा होइन। त्यस्तै गरेर हामीले दलितको पहिचान चाहिँ के हो त भनेर खोज्नुपर्ने अवस्थामा के गरियो त भन्दा तिनी दलितहरूलाई धर्मान्तरण गरेर उनीहरूको पहिचान नै मेटाइदिने क्या। यस्तो खालको स्थितिमा चाहिँ नि धर्ममाथिको एट्याक, राज्यमाथिको एट्याक। आज मधेसमा बस्ने मधेसीहरूले बुझ्ने राष्ट्रियता छुट्टै छ, पहाडमा बस्ने पहाडीले बुझ्ने राष्ट्रियता छुट्टै छ, हिमालको हिमालीले बुझ्ने राष्ट्रियता छुट्टै छ होइन। अनि यसरी छुट्टा छुट्टै अवस्थामा भएको व्यक्ति पछिको राष्ट्रको बिचमा चाहिँ बुझाइ भयो भनेदेखि अनि त्यो राष्ट्र रहन्छ त रहँदैन नि। त्यस कारणले गर्दा हाम्रो राष्ट्र चाहिँ अझै पनि क्षयीकरणको अवस्थातिर गइरहेको छ र तपाईँले मान्नुहोस् या नमान्नुहोस्, नयाँ भनिएकाहरूमा पनि अवसर छोप्नका लागि गएका मान्छेभन्दा बाहेक कोही पनि छैनन्।
होइन
राष्ट्रिय स्वतन्त्र पार्टीका कुरा गर्नुहुन्छ भने त्यहाँ पनि काङ्ग्रेस एमालेलाई बिगारेर त्यहाँनिर अवसर नपाएर झगडा गरेर आरोप लगाएर प्रत्यारोप गरेर गएका मान्छे मात्रै छन्। यहाँ टन्न खाएर किर्ना जस्तो भएर सर्लक्क अर्को पार्टीमा मौका छोप्न गएका भन्दा बाहेक को छन् र? छैनन् नि त। त्यहाँ रासोपामा गएको मान्छे भनेको एकजना बालेन शाह सर्लक्क गएका हुन्, नभए अरू बाँकी सबै काङ्ग्रेस र एमाले यस्तै राप्रपा या अरू कुनै पार्टीबाट अवसर छोप्नलाई गएका पात्रहरूभन्दा बाहेक कोही पनि छैन।
सागरजी, अहिले जसरी अब हामी संवादको अन्त्यमा पनि छौँ, तपाईँले भनेको अब राजा नै निकास हो भनिरहँदाखेरि र आम नेपाली जनताले हो राज संस्था चाहिन्छ भनिरहँदाखेरि आउने विकल्प अथवा आउने आधार कताबाट, कुन धारबाट आउने भन्ने चाहिँ अलिकति क्लियर हुँदैन। जसले पनि चाहिन्छ मात्रै भन्छ, तर न त सडकमा उत्रिन सक्छ न आउने आधार बताउन सक्छ। तपाईँ चाहिँ के भन्नुहुन्छ?
राज संस्था आउने आधारहरू त पहिले तय नै छन् नि। राज संस्था आउने भनेको एउटा जनताहरूले आह्वान गरेर, जनताहरूको एउटा विद्रोहबाट लाखौँ जनता सडकमा आएर राज संस्थाप्रति के गर्ने त भन्दा हामीलाई राजा चाहियो भन्ने होइन, त्यो शान्तिपूर्ण तरिकाबाट होइन, तोडफोड ढुङ्गामुढा गरेर होइन, फुल हातमा फुलको गुलाब लिएर, गुलाबको फुल लिएर के गर्ने त भन्दाखेरि सडकमा उत्रने होइन।
जनताले उत्रिसकिसके पछाडि त्यहाँ कसैले त्यसलाई के गर्न सक्दैन त, रोक्न सक्दैन। अर्को भएको भइराखेका राजनीतिक दल र सरकारहरूका बिचमा चाहिँ सम्झौता गरेर, होइन, हामीले त भनेकै छौँ त प्रश्न, यो दुईटा धारबाट आउनु पर्यो, या भएन भनेदेखि सैनिक कुबाट आउँछ। संसारमा सैनिकको बलबाटै आउँछ राजाहरू, त्यो एउटा बल भयो।
नेपालको परिस्थितिमा त यो तिनवटा मध्ये कुन लागू हुन सक्छ अब?
नेपालको परिस्थितिमा सबभन्दा राम्रो उपाय भनेको अहिले भइरहेका राजनीतिक शक्तिहरूको बिचमा सहमति भएर, होइन, सबभन्दा राम्रो।
राजनीतिक शक्तिहरूको त्यो घमण्ड देख्नुहुन्छ, देख्नु भएकै होला। अब तिनीबाट राजा फर्काउने तिनीहरूले अथवा राजासँग सम्झौता गर्ने आधार त देखिँदैन।
घमण्ड त यस्तो हुन्छ, धेरै घमण्ड गर्दै गर्दा घमण्डको भाँडो चाहिँ फुट्छ, फुट्दै छ, होइन, फुट्दै छ। गणतन्त्रले काङ्ग्रेस खायो, अब यो गणतन्त्रले देश खान्छ, होइन। एउटा तपाईँले भनाइ सुन्नु नै भएको होला, होइन, पञ्चायतलाई प्रजातन्त्रले खायो, प्रजातन्त्रलाई लोकतन्त्रले खायो, होइन, लोकतन्त्रलाई गणतन्त्रले जित्दैछ, गणतन्त्रले काङ्ग्रेस खायो, होइन, अब यो गणतन्त्रले बाँकी त एउटा देश छ, अब यो देश खाने हुन्छ। अनि यो देश खाने गणतन्त्र चाहिँ के का लागि त? त्यस कारणले तपाईँ हामीले सोच्नुपर्छ क्या, साँच्चै नेपाली भएर सोच्ने हो भने बडा महाराज के भन्छ महाराधिराजले ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले भन्नुभएको कुरालाई तपाईँले सुन्नुभयो भनेदेखि अस्तिको वक्तव्यमा पनि, होइन, स्वदेशको हित चाहनेले, होइन, सधैँ स्वदेशकै मात्रै कुरा गर्छ नि त, है, स्वदेशको अहित चाहनेले त विदेशीसँग गएर मित लाउँछ नि त।
हो।
स्वदेशको हित चाहने मान्छेहरू एक ठाउँमा बस्नु पर्यो। र हामीले अब यदि त्यस्तो हुँदैन भनेदेखि राज संस्था कुनै पार्टीले बोलाएर, कुनै आर्मीले बोलाएर, कसैले बोलाएर आउने चिज होइन। जनताले अब एउटा बुद्धि पुर्याउनुपर्छ र सडकमा आउनुपर्छ र राज संस्था सहितको प्रजातान्त्रिक व्यवस्थामा जानुपर्छ। त्यो टु पिलर सिस्टम नै नेपालका लागि उपयुक्त सिस्टम हो। त्यसैले नै आन्तरिक शक्ति सन्तुलन गर्छ, त्यसैले नै राज्यको शक्ति सन्तुलन र पृथकीकरणको सिद्धान्तलाई सही ढङ्गबाट लिएर जान्छ। राज्यमा शक्तिहरूलाई चाहिँ नि बाँडफाँड गरिएको हुन्छ। त्यो शक्ति बाँडफाँड गर्ने क्रममा राज्यका तिनवटा अङ्गहरू हुन्छन्। ती तिनवटा अङ्गहरूमा एउटा व्यवस्थापिका, न्यायपालिका र कार्यपालिका हुन्छ। ती यो तिनटै चिजहरूलाई अहिले सन्तुलन अवस्थामा राख्न सकिएको अवस्था छैन। व्यवस्थापिका संसद छैन, न्यायालय जलेको छ, न्याय सम्पादन गर्न सक्ने स्थिति छैन भनेर प्रधान न्यायाधीशले आफ्नो स्टेटमेन्ट जारी गर्नु परेको अवस्था छ। सरकार यति धेरै कमजोर छ कि उसले कसैको एउटाको बयान लिन सक्दैन। अनि तपाईँ आन्तरिक सन्तुलन कसरी कायम गर्नुहुन्छ त? हो, राज्य कसरी चल्छ त भन्दा शक्ति सन्तुलन र पृथकीकरणबाट चल्छ। र नेपाल चाहिँ कसरी चल्छ त भन्दाखेरि त्यो शक्ति सन्तुलन र पृथकीकरण चाहिँ नेपालमा टु पिलर सिस्टमबाट मात्रै नेपाल दह्रो हुन्छ। त्यो भनेको संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र। र त्यसका लागि हामीले आवाज उठाएको यो एउटा उपाय हो, राम्रो उपाय हो। यसलाई नमान्ने हो भनेदेखि त परिणाम त फेरि अर्को जेनजी आन्दोलन हुन्छ, त्यसलाई कसले रोक्न सक्छ?
हस्, महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद। महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, आभारी छौँ।
हस्, धन्यवाद।